धन्यवाद सहायक प्रमुख जिल्ला अधिकारी। मान्य ज्यू संविधान सभा सदस्य, समन्वय समिति प्रमुखज्यू, मेयर सर, माननीय जिल्ला अध्यक्षज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, त्यस्तै सुरक्षा निकायका प्रमुखज्यूहरू, उद्योग वाणिज्य सङ्घ गैर सरकारी संस्थाका अध्यक्षज्यूहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, वास्तवमा नेपाल सरकारले यहाँ मलाई चाहिँ 2075 वैशाख 11 को निर्णयअनुसार यस जिल्लाको प्रमुख जिल्ला अधिकारीको रूपमा जुन जिम्मेवारी प्रदान गरेर यहाँ खटाइसकेपछि मैले मागेरै आएको थिएँ यहाँ। यो के हुँदो रहेछ भने रोजाइमा सुरुमा चाहिँ म्याग्दी जिल्ला चाहिँ राम्रो छ, त्यहाँ सहयोग छ, दलहरू मैले छुट्याएको छु राजनीतिक दलको प्रतिनिधित्वहरू है। अब यो एकदमै सहयोगी जिल्ला छ भन्ने चाहिँ भएको हुनाले र आफ्नो नजिक पनि पर्ने भएको हुनाले मैले चाहिँ म्याग्दी चाहिँ प्राथमिकता नम्बर 1 मा राखेको थिएँ र त्यही अनुसार मैले व्यवहार पाएँ। र हामीले अब यो बिचको अवधिमा जुन यहाँहरूबाट सहयोग सल्लाह पाएँ मैले र कार्य सम्पादनहरू नेपाल सरकारको जुन गृह मन्त्रालयको गृह प्रशासन सुधार योजनाको 82 बुँदे योजना र जिल्ला प्रमुख जिल्ला अधिकारीहरूलाई तोकिएको 37 बुँदे निर्देशन अनुसार सुरक्षा निकायको परिचालन, समन्वय, सहजीकरण, शान्ति सुव्यवस्था मिलाउने कुरामा मैले चाहिँ आफ्नो प्रयासहरू गरेँ। र यो समयमा विशेष गरी हामीले रणनीतिक सुरक्षा योजना बनायौँ। त्यस्तै जिल्ला पूर्व तयारी तथा प्रतिकार्य योजना चाहिँ तयार गऱ्यौँ। आपतकालीन कार्य सञ्चालन केन्द्रबाट बजेट विनियोजन नभए पनि आफ्नै प्रयासमा त्यो बनाउने काम भयो। र विपदको पूर्व तयारी स्वरूप म्याग्दी जिल्लाबाट यो मुलुकमै एक वार्ड एक हेलिप्याड भन्ने अभियान चाहिँ यहाँ हामीले सञ्चालन गऱ्यौँ र 33वटा हेलिप्याडहरू चाहिँ निर्माण भएका छन्। त्यस्तै अब मेला महोत्सव सञ्चालन सम्बन्धी मापदण्ड 2076 तयार पारेर जुन मेला महोत्सवमा विकृति न्यूनीकरण र सांस्कृतिक सामाजिक प्रवर्धन गर्ने कुरामा यहाँहरूले सहयोग दिनुभयो र त्यो अनुसार चाहिँ मापदण्ड तयार भएको छ। त्यस्तै सेवालाई जनताको घर दैलोमा पुर्याउने अभियान स्वरूप हामीले मागमा आधारित एकीकृत घुम्ती सेवा शिविरहरू सञ्चालन गऱ्यौँ र गुर्जामा हामीले एक किसिमले व्यापक चाहिँ किसिमको एकीकृत घुम्ती शिविर सञ्चालन गऱ्यौँ। मान्यज्यूहरू, समन्वय समिति प्रमुखज्यूहरू, सबै अब मान्यज्यू त्यतिखेर जान सक्नु भएन, इच्छा हुँदाहुँदै पनि धेरै जनप्रतिनिधिहरूको हामीलाई सहयोग प्राप्त भयो र त्यसले गर्दाखेरि अब हामीले त्यहाँ मालपोतको सेवा पनि वितरण गरेका थियौँ र कतिपय जिल्लाबाट यो कसरी सम्भव छ भनेर सोधनी भएको थियो। सम्भव चाहिँ हुन्छ, सबैभन्दा इच्छा हो। हामीले के गरेका थियौँ भने एउटा अफिसमा एउटा स्ट्यान्ड बाई राखेका थियौँ र सुरुमा आउनासाथ अब यो मागमा आधारित हुनुपर्छ भनेर मैले यहाँ होइन बैतडी जिल्लामा पनि राम्रो अनुभवले गर्दाखेरि सूचना पाउने सेवाग्राहीले त्यही अनुसार तयारी हुने भएको हुनाले त्यसको राम्रो चाहिँ नतिजा प्राप्त भएको मैले मूल्याङ्कन गरेको छु। त्यस्तै अब राहदानी व्यवस्थामा यो सुरुमा त यहाँ एउटा विशेष ठाउँबाट भर्न पर्ने भन्ने थियो। अब हाम्रो पत्रकार साथीहरूले फिडब्याक दिनुभयो, तत्कालै यसलाई खुल्ला गरेर अब एउटा एक किसिमको सिन्डिकेट हाम्रै भित्र पनि हुनसक्छ, त्यस्तो चाहिँ हामीले हटाएका थियौँ र सोझै डाइरेक्ट लिङ्क गरेपछि अहिले यो यहीँबाट साधारण राहदानी बनाउने को सङ्ख्या बढेको छ भने केन्द्रमा गएर काठमाडौँ धाउनेको सङ्ख्या घटेको छ। यसले चाहिँ सकारात्मक नतिजा दिएको छ। सर्वसाधारणको पैसा चाहिँ जोगिएको अवस्था चाहिँ छ र यसलाई सबैभन्दा च्यानल चाहिँ कटौती गर्नुपर्छ भन्ने चाहिँ यसले चाहिँ लेसन चाहिँ दिएको छ। त्यस्तै अब यो हाम्रो सिफारिस प्रक्रियामा अलि सरलीकरण चाहिँ गर्न आवश्यक देखिएको हुनाले हामीले थप निवेदन स्थानीय तहबाट सिफारिस भई आइसकेपछि थप निवेदन नचाहिने चाहिँ प्रक्रियाको चाहिँ व्यवस्था गऱ्यौँ। हामी एउटा छाप बनाएर अनि त्यसैमा उहाँले यो सिफारिसमा लेखेको बेहोरा ठिक छ भन्ने उहाँले सही मात्रै गरिदिएपछि पुग्ने चाहिँ व्यवस्था पनि गरियो। त्यसले पनि एउटा पेपर चाहिँ घटाइयो। अझै पनि पेपरहरू घटाउन जरुरी छ, धेरै पेपर। अब यो दैवीपुरको पनि यति लामो प्रहरीको मुचुल्का, अनि त्यसपछि अब त्यो यसले गर्दाखेरि यो झन्झट हुन्छ, अब मान्छे पीडामा परेको हुन्छ। यो अझै पनि मैले पनि अझै गर्न सकेका छैन। अब यो झन्झटलाई हामी चाहिँ अहिले भर्खरै सरकारले चाहिँ अब स्थानीय तहमा चाहिँ त्यतै त विपदको चाहिँ अब राहत त्यतै बाँड्ने, अब त्यहाँबाट यो जिल्लामा चाहिँ इलेक्ट्रोनिकल्ली चाहिँ अब प्रशासकीय अधिकृत साथीहरूलाई नै बोलाएको छु मैले। अब आदरणीय जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, गाउँपालिकाको अध्यक्ष उपाध्यक्षज्यूहरू हुनुहुन्छ, नगरपालिकाको मेयर उपमेयर साहबहरू हुनुहुन्छ। त यो के भन्दा अब इलेक्ट्रोनिकल्ली चाहिँ उ गर्नु पऱ्यो, त्यो चाहिँ त्यहाँको वितरण चाहिँ गरेको चाहिँ जानकारी हुनु पऱ्यो, सरकार पुग्नु पऱ्यो, सरकार चाहिँ स्थानीय तहको सरकार पुग्नु पऱ्यो। अब बजार अनुगमनमा अहिले सेवा क्षेत्रमा अनुगमन चाहिँ अझै पुगेको छैन। हामी अस्ति पत्रकार साथीहरूसँग बसेका थियौँ, कतिपय अझै अनुगमन चाहिँ प्रभावकारी बन्न सकेका छैन। यी कुरामा आगामी दिशामा आगामी दिनमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। तर बजार अनुगमनको काम चाहिँ अहिले जिल्ला प्रशासनबाट अब करिब करिब हटाइसकेको अवस्था छ। यसलाई पनि मैले निवेदन गर्न चाहिँ खोजेको, किन भन्दाखेरि पहिला सहायक प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा चाहिँ बजार अनुगमन हुन्थ्यो। अब स्थानीय तहलाई मजबुत बनाउनलाई हामीले केही समय चाहिँ नियमित अनुगमन पनि गऱ्यौँ। एउटा अभियान एकैचोटि स्थानीय तहको उ गरेर कर केही घरेलुमा पनि राजस्व बढ्ने काम पनि भएको छ। तर के हो भने यसलाई दिगो बनाउन स्थानीय तहमै चाहिँ हामीले काम गर्न जरुरी पर्छ। प्रशासनमा अहिले एउटा सहायक सिडिओको दरबन्दी छ, एउटा सहायक सिडिओले अख्तियारको उजुरी हेर्ने कि नागरिकतामा सही गर्ने कि यहाँ धेरै कुराहरू छ। र यो जिल्लाको मैले देखेको राम्रो कुराहरूमा अब हिमाली जिल्ला घोषणा भएको छ, यहाँको सबै मान्छेमा सकारात्मक चाहिँ कुराहरू छ। किन भन्दाखेरि एउटा दुईवटा राम्रो एक्सपिरियन्स मैले अनुभूति गरेँ। यहाँ चाहिँ मुआवजा बढी दिइएछ, न एकाउन्टेन्ट फेरिए, आर्थिक वर्ष फेरियो, अब पहिला दिएको उसमा घरको मुआवजा लैसकेको रहेछ, पछाडि घर र जग्गा भन्ने निवेदनमा पऱ्यो त अरू कुरो हेरिएन। अनि पैसा दिएपछि त पैसा पछाडि हेर्दाखेरि त पैसा 6 लाख रुपियाँ बढी गएको छ। अनि फोन गरियो, फोन गरेको पाउने मान्छेले ल तपाईँले ल्याएर जम्मा हालिदिनु पऱ्यो भनेर भोलिपल्ट ल्याएर जम्मा हालिदिनु पऱ्यो। त्यस्तो मान्छेहरूको यो जिल्ला हो म्याग्दी। मेरो आफ्नो चाहिँ उसमा पाएको होला एक दुई ठाउँमा अहिले विकृति वैदेशिक ठगीका कुराहरू अलिअलि यहाँ पनि आछन्। हिजो भर्खरै मात्र हाम्रो साथीहरूले एउटा पीडित महिलाको चाहिँ पैसा 1,25,000 चाहिँ हामीले चाहिँ त्यो जसले चाहिँ ठग्नु भएको थियो उहाँबाट चाहिँ भरायौँ। अब यो ठगीको कुरो त अब माननीय जिल्ला न्यायाधीश यहाँ हुनुहुन्छ, अब मेरो आदरणीय के अरे अभिभावक पनि हुनुहुन्छ। अब यो लेनदेनको कुरो त हामीले नहेर्ने भनेको छ होइन श्रीमान है। तर अब के गर्नु, त्यो अदालतमा गयो भए त्यसले चाहिँ 3 दिनमा चाहिँ पाउँथ्यो कि पाउँथेन? यहाँ 3 दिनमा हामीले पैसा भराउने। अब यो 3 दिनमा पैसा भराउने कुरो अब चाहिँ स्थानीय तहमा चाहिँ न्यायिक समितिले गर्न पर्ने चाहिँ हुन्छ। र उहाँले नभएमा अब यो कहिले कहिले मान्छेलाई डर त्रास पनि देखाउनु पर्ला। उहाँले तिर्न आलटाल गर्नुभएको थियो, अब अभद्र व्यवहारमा मुद्दा चलाउनु पर्यो, अब मलाई को को के के गर्यो भनेर चाहिँ तपाईँले त्यो भन्नुहोस्, म फाँटवालालाई त्यही भन्छु भनेपछि मान्छे चाहिँ आएर चाहिँ पैसा दिनुभयो। अब यस्तो पनि छ। यहाँ मानव अधिकारको उहाँ हाम्रो चाहिँ ऊ चाहिँ हाँसिरहनु भएको छ। अब कहिले कहिले त्यो गर्न पाइँदैन मानव अधिकारले, तर के हो भने उचित कामको लागि एउटा लेभल अफ टोलरेन्ससम्म हामी चाहिँ जानुपर्ने चाहिँ अवस्था चाहिँ देखिन्छ। यहाँ चाहिँ अब आदरणीय राजनीतिक दलको नेतृत्वहरू हुनुहुन्छ, यहाँ समझदारी छ, यो समझदारी यहाँले कायम गरिराख्नु हुनेछ। र विशेष गरी अब यो एउटा जिल्ला प्रशासन सुधार गर्ने कुरामा यही कार्यालय यो बैठक कक्ष पनि मैले स्थानीय तहको समन्वयमा र कार्यालयको प्रयासमा यो चाहिँ बैठक हल बनेको छ। धेरै 60 सालदेखि जमिन मुनि गाडिएर फोहोर चाहिँ फालिराखेको गाडी चाहिँ लाई निकालेर त्यसलाई लिलाम गर्ने र सुशासनको चाहिँ प्रक्रियामा ल्याएर त्यसलाई चाहिँ अब वृक्षारोपण गर्ने काम पनि भएको छ। अझै पनि यो अफिस राम्रो छैन। अब म सिडिओ साहब मेरो मित्र हुनुहुन्छ, नयाँ आउने सिडिओ साहब, यो अफिस चाहिँ वास्तवमा जस्तो अफिस हुनुपर्छ नि, त्यहाँ अदालत जानुहुन्छ है, अदालत जाँदा यो के छ भने त्यो युरोप र यो चाहिँ अफ्रिका जस्तो चाहिँ देखिन्छ अझै पनि है। अब हाम्रै पनि यहाँ के भन्छ स्लम एरिया के भन्छ भने सडक के अरे त्यो अब उताको उदाहरण नदिउँ, यहाँ चाहिँ यहीँको चाहिँ त्यो कालीपुलको ऊ र अनि यहाँ यो हाम्रो चोक के, यो चोक त सफा छ नि, यहाँको मानिसहरूले वीरेन्द्र यो चोकका चाहिँ मानिसहरू क्रियाशील हुनुहुन्न, तर कालीपुल बस पार्क र यस्तै छ, त्यस्तै त्यो कालीपुल बस पार्क यो प्रशासन, अनि त्यसपछि यो त्यो चोक जस्तो अदालत छ। त्यो भएर अब त्यो कुरो यहाँ गर्नुपर्ने छ। अब मैले चाहिँ त्यो मैले गर्न सकिनँ, किनभने मैले प्रयास चाहिँ गरेको, यो प्रयास भनेको अब हामी एकैचोटि बिग ब्याङ एप्रोच भनेर एकैचोटि कायापलट गर्न सक्दा रहेनछौँ। त्यो चाहिँ हामी चाहिँ स्थानीय तहको समन्वयमा सबै सरकारको उसमा चाहिँ हामी गर्नेछौँ। अब नागरिक मैत्री कक्षहरू चाहिँ स्थापना भएको छन्, अब अलि सुशासनको कुराहरू गरेको छ। तर मलाई यो के लाग्छ भने इलेक्ट्रोनिक हाजिरी यिनीहरू भनेर हामीले गरेका छौँ, यो म चाहिँ त्यो प्रभावकारी मान्दिनँ। यो सरकारले ल्याएको कुरोलाई मैले ड्यु रेस्पेक्ट गर्छु, तर म चाहिँ के भन्छु भने त्यो मान्छे गएर त्यो फाँटा काम गर्नु पऱ्यो, सेवाग्राहीसँग हसिलो भएर काम गर्नु पऱ्यो। अब बिहान आज ल्याप्चे लाग्छ, बेलुका आज ल्याप्चे लाग्छ, दिउँसभरि चाहिँ अनि उसलाई पन्साउँछ भने यो सुधारभन्दा हामीले सुधार व्यवहारमा देखिनु पर्छ र त्यो व्यवहारमा देखाउने कुरामा हामीले सेवाग्राही आमा बुवा नबुझ्नेसँग कस्तो व्यवहार गऱ्यौँ भन्ने कुराले प्रधान राख्छ र त्यो कुरामा चाहिँ हामीले अझै कर्मचारीलाई मोटिभेट गर्नु छ। या अब अहिले कतिपय कुराहरू अप्रिय कुराहरू पनि दुईवटा स्टिङ अपरेसन भयो म्याग्दीमा। अब त्यो नराम्रो कुरो फेरि अहिले कस्तो छ भन्दाखेरि यो अनलाइन मिडियाले यति राम्रो जिल्ला पर्यटनको जलविद्युतको हरेक ऊ भएको कुरो ल त्यहाँ त के म्याग्दीमा त सबै ऊ छ भन्ने यो वास्तवमा कमी कमजोरी रह्यो यो समयमा। र अर्को एउटा के हो भने सडक, अब मैले चाहिँ मैले हजुरहरूलाई खास मैले देखेको कुरा अब म्याग्दीमा वान वार्ड वान हेलिप्याड जुन चाहिँ यहाँबाट सुरुवात गरियो त्यो चाहिँ मालिका गाउँपालिका अब हाम्रो उपाध्यक्षज्यू आउनु भएको छ, हाम्रो सशस्त्र प्रहरी बल धेरै इन्भल्भ थियो त्यसमा, त्यो हेलिप्याड बनाउनमा। म सबै यहाँहरूले जुन चाहिँ अब हेलिप्याड निर्माण गर्नुभएको छ त्यसको लागि यो त्यसको प्रस्तावकको हिसाबले एउटा अभियन्ताको हिसाबले मैले सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब केही जिल्लाले चाहिँ अब थुप्रै यहीँ पछाडि अनुसरण गरेका जिल्लाले अरू थप चाहिँ ऊ बनाइसकेको, तनहुँमै 26वटा बनिसकेको त्यस्तो अवस्था भएर म्याग्दी पहिलो हुनुपर्छ। यसमा मैले हजुरहरूले काम गरिदिनुहोस् भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। अनि अर्को यो एउटा महत्त्वपूर्ण काम बाँकी छ, म सिडिओ साहबलाई पनि भन्छु, यहाँहरू सबै लाग्नु पर्ने यो कालीगण्डकी कोरिडोरको प्रसारण लाइन पोखरे बगरको चाहिँ आयोजनाको अरू कामहरू क्षतिपूर्तिका राहुघाटका धेरै कामहरू सम्पादन गरियो, तर त्यहाँ के छ भने मर्का पनि छ पब्लिकलाई। त्यो हामीले के हो भने सरकारको नीति भनेको उचित क्षतिपूर्ति दिने, मर्का नपार्ने। तर सरकार चाहिँ अब के अरे गाई दुब्लो छ भने बाछाले चुहुन छोड्दैन भने त सरकारसँग जति पनि पैसा छैन, त्यो भएर सन्तुलित रूपमा उचित क्षतिपूर्ति दिएर त्यो चाहिँ एउटा प्रसारण लाइनको काम चाहिँ त्यो तार तान्ने 6वटा टावर निर्माण चाहिँ गर्नु बाँकी छ। यो मैले हजुरहरूलाई यो विनम्र निवेदन गर्छु। त्यसको बारेमा सहजीकरण गर्ने कुरामा नयाँ सिडिओ साहब एकदम एक्टिभ हुनुहुन्छ, उहाँले पक्कै गर्नुहुन्छ। फेरि यसरी चाहिँ उहाँले भोलि या पर्सि क्यालेन्डर बनाएर चाहिँ गर्नुहुनेछ। त्यो प्रसारण लाइनको काम एकदमै आवश्यक छ। त्यो किन भन्दा धेरै राज्यको लस चाहिँ जान्छ, पब्लिकलाई चाहिँ दिनपर्ने कुरा दिउँ, त्यो 10% होइन विषय। मैले अहिले एउटा प्रतिवेदन मन्त्रालयमा नै तयार गरेर चाहिँ पठाउन लागेको छु। त्यो प्रमुख जिल्ला अधिकारीलाई अहिले कार्य सम्पादन सम्झौता भनेर पहिला जस्तो अलि चाहिँ त्यत्तिकै बस्ने अवस्था त अब त्यति छैन। किन भन्दा अब अल्छी आए पनि अलिअलि टाढो बाटो हुनैपर्ने अवस्था चाहिँ बनाएको छ। म श्रीमान गृह सचिवज्यू ले यो चाहिँ जुन उ गर्नुभएको छ त्यो एकदमै राम्रो हो। कार्य सम्पादन सम्झौतामा राष्ट्रिय गौरवको प्राथमिकताका आयोजनाहरूको अनुगमन गरेर आवश्यक काम गर्नुपर्छ। त्यस्तै यो बेनी जोमसोम सडक यो कस्तो छ भने यो आशासित उसमा चाहिँ चलेको छैन। हामी समन्वय समिति प्रमुखज्यू अब मान्यज्यूसँग मेरो धेरै पटक कुराकानी रिपोर्टिङहरू भयो, मुस्ताङको मान्यहरूसँग कुरा भयो, त्यहाँको सिडिओ साहबसँग भयो, आयोजनासँग धेरै पटक चाहिँ आयोजनासँग तिता कुराहरू पनि बोलियो। 15%बाट 47%सम्म जाँदा चाहिँ केही काम भयो, फेरि अहिले त्यो चाहिँ अलपत्र परेर बसेको अवस्था छ। अस्ति चाहिँ अब हामी जाँदाखेरि त्यो बाटो चाहिँ यस्तो भन्यो त हामी त अब वर्षौँ लाग्न सक्ने सम्भावना छ। अब त्यो भएको हुनाले यसमा चाहिँ यो जुन सडक अब बेनी दरबारको सडक पनि अब ठाउँ ठाउँमा अब पोखरी परेको यो पनि पहिला जुन गतिमा चलेको थियो त्यो सुस्ताएको छ। यसलाई बिउजाउने कुरामा म पनि सफल भइनँ, किनभने फोन गर्यो त्यो ठेकदारको मान्छेको 10 दिनसम्म मैले लगातार फोन गरेँ। त्यो यो हाम्रो यो सिस्टममा कस्तो हुँदो रहेछ भने एकजना मान्छेलाई साइट गर्यो, एकजना निर्माण व्यवसायलाई जिम्मा लिएपछि अनि उहाँहरूको धेरै ठाउँमा साइट हुने, यहाँको इन्चार्जलाई हामीसँग सम्पर्क हुन्छ। त्यो अवस्थामा पछाडि अब गाउँपालिकाको अध्यक्षज्यूहरू, मैले पूर्वाधारको समन्वय समिति प्रमुखज्यू हामीहरू भएर पूर्वाधारलाई भनेपछि बल्ल चाहिँ पोखरी टाल्ने काम भयो। त्यस्तो टालटुले काम कति गर्ने, एक दिन पोखरी पऱ्यो अनि करा मान्छे अनि त्यसपछि टाल्न गयो, यो चाहिँ दिगो समाधान होइन। यसमा अब हाम्रो अध्यक्षज्यू पनि आउनुभएको छ, भाषण र यो टालटुले रूपमा चाहिँ यो अगाडि बन्ने जुन यतिखेरको चाहिँ जस्तो छनक भयो भने त्यसमा पनि समस्या देखिएको छ। त्यो भएर यसमा पनि हजुरहरू लाग्नु हुनेछ यो। र अब यो कार्यालयमा मुद्दाहरू अहिले छिनोफानो गर्ने कुरामा पनि उल्लेख्य रूपमा चाहिँ प्रगति भएको म निवेदन गर्न चाहन्छु। र अरू अब यो विवरण यो हाम्रो वेबसाइटमा राखेका छौँ, हामीसँग किताब त्यस्तो छाप्ने कुराहरू भएन, वेबसाइट चाहिँ हेरिदिनको लागि म अनुरोध गर्दछु। र यो जिल्लामा जुन चाहिँ अब 45 वडामा पुग्ने सौभाग्य त्यहाँबाट चाहिँ बुझ्ने कुरा भयो। मेरो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा वरिष्ठ अध्यागमन अधिकृतको रूपमा चाहिँ अब पदस्थापन भएको छ। अब कुरा त विभागमा बसेर एउटा विशेष काम हेर्ने भन्ने कुरा पनि आइरहेको छ सुन्नमा, मलाई डिजी साहबले त्यही भन्नुभएको छ। तर जहाँ भए पनि म्याग्दीसँग धेरै सामिप्यता भयो। एक त यही ठाउँ यही नजिकको मान्छे, तर यहाँ बस्दाखेरि हाम्रो माननीय खमाया थापाज्यू, माननीय भूपेन्द्र थापाज्यू, हाम्रो माननीय विनोद केसीज्यू, हाम्रो सामाजिक विकास मन्त्रीज्यू, हाम्रो संविधान सभाका सदस्य गोविन्द पौडेल सर, त्यस्तै नवराज शर्मा सर, अनि हाम्रो रेशम बानिया ज्यू, त्यस्तै हाम्रो पार्टीको चाहिँ आदरणीय अब अध्यक्ष सचिवज्यूहरू सम्पूर्ण जुन चाहिँ यो निजी क्षेत्र गैर सरकारी संस्थाहरू कार्यालय प्रमुखहरूबाट जुन चाहिँ यो कार्य सम्पादनमा तपाईँहरूले चाहिँ महत्त्वपूर्ण साझेदारी गर्नुभयो, त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो जिल्ला चाहिँ असाध्यै सम्भावना छ पर्यटन, अब यो रोडहरू यति धेरै खन्नु भएको छ, अब त्यसको स्तरोन्नतितिर यहाँहरूले चाहिँ अब लाग्नुपर्ने अवस्था छ। मैले त के एउटा रिक्वेस्ट गर्न चाहन्छु भने स्थानीय तहको प्रमुखज्यूहरूले हजुरहरूले अलि थोरै ऊ चाहिँ स्ट्यान्ड लिएर पनि स्तरोन्नतितिर अब पैसा खर्च गर्नुहोस्। नयाँ बाटो खन्नै पर्ने ठाउँमा मात्रै खने हुन्छ जस्तो लाग्छ। म मेरो आफ्नो यो 45 वटाको चाहिँ भिजिटबाट मैले त्यो पाएको छु। अब समय चाहिँ सडकको स्तरोन्नति हो, त्यो भएर त्यसैमा चाहिँ सडक चाहिन्छ, त्यसमा लगानी गर्नुपर्छ। त्यसमा पब्लिकको डिमान्ड चाहिँ आउन त थरी थरीको आउँछ, त्यतातिर चाहिँ जान आवश्यक छ। भू उपयोग योजना चाहिँ तयार गरेर चाहिँ जान आवश्यक छ। र महत्त्वपूर्ण कुरा के हो भने यो हामी अब करिडोरले जोडिएपछि र अब विभिन्न हाइड्रो, यता म्याग्दी खोलामा पनि थुप्रै हाइड्रोहरू चाहिँ को पाइपलाइनमा भइसकेपछि भोलि यसले चाहिँ यो क्षेत्रको उद्योग वाणिज्य क्षेत्रलाई नै पर्यटन सबैको सम्भावनालाई चाहिँ राम्रो चाहिँ पूर्वाधार चाहिँ बन्ने निश्चित छ। म जहाँ भए पनि अब जुन चाहिँ यहाँहरूको माया ममता जुन चाहिँ प्राप्त छ मलाई सधैँ भइरहनेछ। म चाहिँ म्याग्दीको चाहिँ एउटा म्याग्दीकै एउटा के सेकेन्ड घर भन्छ नि, एउटा मान्छेको दोस्रो घर जस्तो 15 महिना बस्ने चाहिँ भनेको यो सिडिओलाई चाहिँ म बैतडीमा एक वर्ष बसेको थिएँ। म सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूले नि बेला बेलामा चाहिँ धेरै कुराहरू औँल्याइदिनु भएको थियो। कति काम चाहिँ अझै गर्न बाँकी छन्, मैले अघि चाहिँ कुराहरू गरेका छौँ, गरिसकेँ। र हाम्रो अब के हो भने अलिअलि यो समायोजनले चाहिँ अलिअलि दुःख चाहिँ भयो है। समायोजनले यो सरुवा चाहिँ हुने कुरालाई धेरै उ गर्यो। हाम्रो घरेलुको म्याडम हुनुहुन्छ, उहाँ पनि सरुवा भएर जान लाग्दै हुनुहुन्छ। कति दिन त कार्यालय नै खाली थियो होइन म्याडम? अब यस्तो यस्तो समस्या अन्यलता चाहिँ ऊ थियो। अब यो अन्यलताबाट अब हामीलाई चाहिँ केही राम्रो चाहिँ नतिजाहरू आउनेछ र यो एउटा महत्त्वपूर्ण अवसर जुट्या छ। मलाई चाहिँ अब एकदम अभिभावकको रूपमा हाम्रो माननीय जिल्ला न्यायाधीशज्यूले असाध्यै फेरि न्यायाधीशहरू धेरै चाहिँ त्यो अदालतभित्रै चाहिँ बस्ने खालको पनि कतिपय भेटेको छु। तर मान्य न्यायाधीशज्यूसँग म त मालिका पनि सँगै गएको थिएँ। अब हामी चाहिँ यस्तो किसिमले चाहिँ उ गरियो कि केही कुराहरू कानुनको अर्धन्यायिक निकाय कुरो हुन्छ। मैले बेला बेलामा श्रीमान यो सम्बन्धमा के गर्ने भनेर न्यायाधीशज्यूसँग मैले चाहिँ धेरै कुराहरू सिकेको छु र उहाँले धेरै सहयोग गर्नुभएको छ। उहाँको पनि अब यो जिल्लामा चाहिँ बसेर चाहिँ उहाँले पनि म पनि यो सबैलाई धन्यवाद दिने गर्छु भन्नुभएको थियो। यो महत्त्वपूर्ण अवसर जुट्या छ। हाम्रो युवा डिएसपी साहब हुनुहुन्छ अनिल कार्की, उहाँले यो सशस्त्र प्रहरी बलको पनि स्थापना भयो। यो अवधिमा हामीले मेहनत गऱ्यौँ। कतिपय अब नगरपालिकाको चाहिँ लागि चाहिँ अब एउटा नयाँ भवन चाहिँ उ गर्ने कुरामा पनि समन्वय समिति प्रमुखज्यूबाट धेरै सहयोग भयो। म अब समन्वय समिति प्रमुखज्यू, मेयर साहबहरू हामी बसेर यहाँ धेरै कुराहरूमा प्रयास गऱ्यौँ। तैपनि एउटा के भने थोरै नदीजन्य पदार्थको मैले यहाँ कुरा जोड्न चाहेँ। यसको अझै नियमन गर्ने कुरामा हामीले चाहिँ सोचेअनुसार काम गर्न सकेका छैनौँ। यसमा आगामी दिनमा आइ मात्रै गरेर काम गर्ने, यसलाई व्यवस्थित गर्ने कुरामा मेहनत गर्नुपर्ने देखिन्छ। अब समन्वय समिति प्रमुख र म त अब वल्लो घर पल्लो घर, अनि फेरि हामी फेरि एउटा को इन्सिडेन्टली चाहिँ अब पहिला गाविस अध्यक्ष भएर चाहिँ चलाएका मान्छे परियो। अब उहाँसँग मेरो एउटा चाहिँ छुट्टै मित्रता पनि भयो। अब पब्लिकको हामीले चाहिँ केही बुझे जस्तो लाग्छ कि, त्यो भएर काम चाहिँ आजै गर्नुपर्छ, do it now. यहाँ बेलुका कतिपय अघि एकजना सेवाग्राही भेटिनु भएको थियो, 55 लाख मान्यज्यूले मलाई फोन गर्नुभयो। अनि ब्ल्याक के अरे त्यो पैसै ऊ के चेक बाउन्स भन्छ, पैसै नभएको चेक दिएर गएर अब हार्डवेयरबाट थुप्रै सामान ल्याएर आज योगामा भेटिनु भयो। सिडिओ साहब म एकदम नतमस्तक छु, हजुरले मलाई बिर्सनु भयो के गर्नुभयो, अब मैले यसरी पैसा चाहिँ पाएँ ठगबाट भन्नुभएको थियो। अब यस्ता कामहरू अब यो फेरि के छ भने गरिबी हाम्रो सबैको शत्रु हो। गरिबीको लागि रोजगारी चाहिन्छ। सबै रोजगार नभएपछि कोही कोहीले रोजगारीको बाटो ठगीलाई बनाउँछ है। त्यो ठगी चाहिँ नियन्त्रण गरेर हामी सबैको जिम्मेवारी छ त्यसलाई। अब त्यो अदालत भनेको त अन्तिम चाहिँ ऊ चाहिँ हो जस्तो लाग्छ। त्यो भएर प्रवर्धनात्मक निरोधात्मक उपायहरू गर्नुपर्छ। मैले लामो समयले यहाँहरू चाहिँ अब गाउँ गाउँबाट आइदिनु भएको छ र मेरो नम्बर चाहिँ 9858752177 हो। अब मेरो व्यक्तिगत नम्बरमा अब काठमाडौँमा अब विदेशतिरको यात्रा तय भयो भने अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ अब भेट हुने नै छ, नभए भने काठमाडौँ अध्यागमन भएपछि अध्यागमन सम्बन्धी केही समस्या अथवा यो नागरिकता सम्बन्धी अथवा यो जिल्ला प्रशासनबाट प्रदान गरिने सेवा सम्बन्धी अब कहिले कहिले यहाँ सिडिओ साहबको नम्बर व्यस्त भयो भने मलाई पनि सम्झेर चाहिँ छलफल भयो भने म एकदमै ओपन छु। हामी निरन्तर सम्पर्कमा राख्नेछौँ। र म अब यो हाम्रो गलेश्वर हिजो हाम्रो माधव सर ले चाहिँ अब गलेश्वरमा पनि त्यहाँ बिदाई भयो। यस्तो सामाजिक सञ्जाल त्यस्तो रहेछ कि अब यहाँ चिठी खस्दै थियो मेरो मोबाइलमा आएपछि मैले अब बिदाई ग्रहण गरेँ त्यहाँ। अब नत्र भने त पहिला त अपरिपक्वता गर्न भएन। अनि मोबाइलमा सरुवा भएको चिठी आएछ भनेर भनेपछि अनि त्यसपछि त्यहाँबाट भयो। अब हाम्रो पूर्ण बानियाले चाहिँ राखिदिइहाल्नु भयो त सरुवा भएर जान लाउनु भएको सूर्य साहबलाई भन्नुभयो त। अनि त्यसपछि अब फैलिहाल्यो। यस्तो छ। त्यो भएर यो फैलिने कुरा म यहाँनिर जोड्न कुरो के भने यो फैलिने कुरामा राम्रो कुरो फैलाउन सक्यो यो म्याग्दीको भने म्याग्दीले जित्छ। नराम्रो कुरो पनि आउनुपर्छ है मिडियामा, किनभने मिडिया भनेको चाहिँ ऊ नै हो, तर नराम्रो कुरो छिटो फैलाउनु रहेछ क्या, यहाँ के छ थाहा छैन। किनभने हाम्रो माइन्डसेट के छ भने नराम्रा कुराको बाहुल्यता छ भन्ने चाहिँ कुराले गमन गरिरहेछ। अब त्यसलाई हटाउनुपर्छ, सकारात्मक सोच गर्नुपर्छ। नराम्रा कामलाई चाहिँ फेरि बाहिर ल्याउने कुरामा कन्जुसाइ गर्न हुन्न, तर राम्रा समाचारतिर हाम्रो चाहिँ अलिक बढी चाहिँ ऊ भयो भने सेयर, हामी सेयर गर्दाखेरि हाम्रो यहाँ सबै यो हामी पत्रकारलाई मात्र भनेर त भएन नि, सेयर त हामी पनि गर्छौँ। उहाँ उही बिना वर्दीको प्रहरी र के अरे वर्दीको प्रहरी भने जस्तै उहाँहरू साँच्चैको पत्रकार, हामी पनि समाचार यताउति कहिले कहिले कलेक्सन गरेर दिने, हामी पनि पत्रकारका भाइ दाजुभाइ, नागरिक पत्रकार हो, ठिक भन्नुभयो घनश्यामजीले है। त्यो नागरिक पत्रकारको रूपमा यस्ता उहाँहरूले लेखेका विकासका समाचारहरू हामीले सेयर गर्नु पर्यो। राम्रा कुराहरू चाहिँ म्याग्दीको फैलाउन सक्यौँ भने राम्रो चाहिँ हुन्छ। मैले लामो समय लिएँ। पुनः सम्पूर्ण अब जनप्रतिनिधि मान्यज्यूहरू लगायत जनप्रतिनिधिज्यूहरू, आदरणीय राजनीतिक दलको चाहिँ प्रमुखहरू, सुरक्षा निकायको चाहिँ साथीहरू, कार्यालय प्रमुखज्यूहरू, पत्रकार साथीहरू, गैर सरकारी संस्था निजी क्षेत्रको चाहिँ साथीहरू सम्पूर्णप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्दै यहाँको बसाइमा जे जस्तो सहयोग पुर्याउनु भयो त्यो म कहिल्यै भुल्ने छैन। म्याग्दीले मलाई विशेष गुण लागेको छ। यहाँहरूले राम्रो मूल्याङ्कन गरिदिएर मेरो लटमा 12 जना सिडिओ साहबहरूको सरुवा भएको थियो पहिला। त्यसमा सबैभन्दा बढी लामो समय काम गर्ने मैले अवसर पाएँ। किन भन्दा एक दुईजनाले 13 महिना पाउनु भएको थियो, नत्र भने 6 महिना, 7 महिना, 11 महिना चाहिँ थियो भने यो 1 वर्ष 3 महिना यहाँहरूकै मूल्याङ्कनले, यहाँहरूकै सिफारिसले मन्त्रालयले मलाई उचित मूल्याङ्कन गरेको मैले ठानेको छु। र यति हुँदाहुँदै पनि केही कामहरू चाहिँ गर्न मैले सकिनँ, यी कुराहरू राखेँ र त्यो र कतिपय कुरामा मैले टाइममा एड्रेस गर्न सकिनँ होला। मेरो चाहिँ प्रयास हुँदाहुँदै पनि केही कमी कमजोरी भएको भए अब त्यसलाई त्यो कार्य सम्पादनकै सिलसिलामा मेरो मनसाय रूपमा नभएको म निवेदन गर्न चाहन्छु। हाम्रो जुन मित्रता अझै बाक्लो होस्, बलियो होस् र यहाँहरूले यो म्याग्दीलाई एकदमै त्यो जस्तो कि हाम्रो सामान्य ज्ञानमा के अरे रूपसे झरना कहाँ पर्छ भनेर भन्दा अहिले पनि मुस्ताङ लेखिरहेको छ। हामी मुस्ताङको पनि फेरि एउटा कुरो के गर्नुहुन्न भने मुस्ताङको विकास भएर हामीलाई नोक्सान पर्दैन। यो पाइको साइज बढाउने भन्छ नि, त्यो हामीले चाहिँ एउटा गाउँपालिकामा अर्का भयो भने फलाना ठाउँमा त्यहाँ ऊ बाटो गयो भने यता बिग्रिन होइन, त्यो एकदम गलत कन्सेप्ट हो। किनभने स्पिल ओभर इफेक्ट भन्छ। एकदम म अर्थशास्त्रको विद्यार्थी पनि, मुस्ताङ राम्रो होस्, यहाँको बेन नगरपालिका राम्रो भयो भने अरूतिर पनि राम्रो हुन्छ। अरू गाउँपालिकाहरूले अब बेन नगर प्रतिस्पर्धा हुनु पऱ्यो, हजुरहरूबिच रणनीतिक प्रतिस्पर्धा चाहिँ विकासमा होस्। र म पुनः सबैप्रति हार्दिक नमन आभार व्यक्त गर्दै यहाँहरू आइदिनु भयो, मलाई माया गरिदिनु भयो, मलाई हौसला प्रदान गरिदिनु भयो। र अब म अब निजामती सेवामा अझै 10-11 वर्ष काम गर्ने मेरा दिनहरू बाँकी छन्। त्यो भनेको पर्याप्त लामो समय हो र काठमाडौँ भएको हुनाले काठमाडौँ आउँदाखेरि अब यसो चाहिँ हजुरहरूले मलाई अब भेट्ने अवसर दिनुभयो भने म आभारी हुनेछु। र यस्तो महत्त्वपूर्ण कार्यक्रममा अब मान्यज्यू, अब समन्वय समिति प्रमुखज्यूहरू, संविधान सभा सदस्यज्यूहरू, अब गाउँपालिकाको पुरा यो नगरपालिकाको चाहिँ मेयर साहब, उपमेयर साहबहरू सबै आइदिनु भयो, यहाँले माया गरिदिनु भयो। राजनीतिक दलको आदरणीय नेताज्यूहरू सम्पूर्णप्रति पुनः नमन व्यक्त गर्दै म अब अलि दुःख त लाग्छ, तर म आजकल योगी पनि भएको छु, सिकारु योगी, अल्छी योगी भएको छु। त्यो के भन्दो रहेछ भने हाँस्न पर्छ भन्दो रहेछ। त्यो भएर अब यो रुने काम चाहिँ अलिक कम गर्न थालेको छु। अब भित्र बाहिर मन भित्र मन रोइरहेछ, बिन्ध्यवासिनी भित्र मन रोइरहेछ, बाहिर आएको छैन भने अब राम्रो ठाउँ छोड्नु पर्दा त अब अलिअलि पीडा चाहिँ हुन्छ, तर तैपनि हामी चाहिँ त्यो पीडालाई चाहिँ कोप गर्न सक्नुपर्छ। त्यो हिसाबमा यहाँहरू सबैप्रति नमन व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु र आगामी यो कार्यक्रमको लागि साथ।
धन्यवाद श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू। त्यहाँ रहँदा बस्दाको जिल्लाको सम्पूर्ण वस्तुस्थितिको अवस्था लगायत समग्र खाद्य सुरक्षा आह्वान सङ्घका गतिविधि, विपद व्यवस्थापनमा उहाँले खेलेको भूमिका लगायत एउटा कुशल प्रशासक र निर्णय प्रक्रिया कसरी सरलीकरण र सहज गर्ने, लेस पेपर गभर्नेन्स त सम्भव नहोला, पेपरलेस गभर्नेन्सलाई कसरी मूर्त रूप दिने लगायतका कुराहरूमा हामीले उहाँबाट सिक्नुपर्ने कुराहरू धेरै छन्, जुन हामीहरूले लिने अवसर पायौँ र त्यसलाई अब पनि निरन्तरता हुने नै छ। र यहाँ सबै राजनीतिक दलका प्रतिनिधिहरू, माननीयज्यूहरू तथा विशिष्ट व्यक्तित्वहरू, सञ्चार जगत तथा कार्यालय प्रमुखहरू सबै छौँ। यहाँहरू हामी सबैको उपस्थितिले र उहाँबाट सिकेको एउटा असल प्रशासन र प्रशासनिक सरलीकरणको लागि लगायतका कुराहरूमा सिकेका ज्ञानहरूलाई हामीले अवलम्बन गर्दै जानेछौँ। त्योप्रति हामी चाहिँ सबै सचेत हुनु जरुरी छ र त्यसलाई हामीले प्रयोगमा लानेछौँ भन्ने मेरो पनि विश्वास छ। र यसै गरी उहाँले आफ्नो जुन यहाँ रहँदा बस्दाको बारेमा जानकारी दिइसक्नु भएको छ, त्यसको लागि फेरि पनि विशेष आभार व्यक्त गर्दै यसै गरी अब सरुवा भएर जान लाग्नुभएका मान्य।